यो भैँसे नाम चाहिँ कसरी नामाकरण भयो यस विषयमा हल्का यसो भनिदिनुहोस् त हजुरलाई।
यो चाहिँ पहिला पृथ्वीनारायणको शाहतिर शाहको पालामा यो ढुङ्गा आएको थियो अरे, बग्दै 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 आएको थियो अरे। अनि यहाँ आएर बस्यो अरे, भैँसे भन्सार तातो पानी भैँसे भन्सारबाट ल्याएको अरे बगाएर। अनि यहाँ आएर ठ्याक्क भैँसी जसरी बस्दाखेरि अनि यो ठाउँको नाम अनि भैँसे भनेर राखेको अरे। शाहको पालामा त अनि जे भने त्यही हुन्थ्यो अरे। अनिखेरि यो यतापट्टि साइड त्यो ओह्रालोपट्टिबाट बिहे बटुल व्रतबन्ध छ भनेदेखि भाँडा भाँडाहरू सबैहरू त्यो तामाको भाँडाहरू सबै निकालेर बाहिर राखिन्थ्यो अरे। अनि त्यहाँबाट फेरि पछि के भएछ अरे भने त्यो अब राम्रो नमातिदिने, त्यस्तै अब ल्याएर राखिदिने भएको कारणले चाहिँ अनि त्यहाँबाट अब जुठो पिठो भयो नि भगवान्लाई, त्यहाँबाट निस्किन अरे त्यो।
Hello and welcome back another new day, new video, new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र अहिले चाहिँ म यता भैँसेमा छु। यहाँ केटो, हेलो केटो,
हेलो हेलो,
हिरो भनेर है केटो लाउडे।
के को लाउरे हुनु, अब यस्तै हो, अब चलिरहेछ दिनहरू, अब यसरी नै कटाउनु पर्ने रहेछ भन्ने मलाई लागिरहेछ।
ल यहाँ मुना भिनाजु यता हुनुहुन्छ। हेलो दाई, त मुना दाई। ल अब हामी यहाँबाट यो राजनको छतमा छौँ हामी अहिले ठ्याक्क घरमा। यो घरबाट हामी यो भैँसे गाउँको विस्तृत रूपमा हजुरहरूलाई हामीले ड्रोनबाट नै खिचेर देखाउनेछौँ। हामी हिजो अस्ति खिच्न त खिचेका थियौँ परबाट र हामीले राम्रोसँग देखाउन पाएका थिएनौँ। हामी नजिकबाट यो पुरा गाउँलाई हामी देखाउनेछौँ। प्लस यो भैँसे गाउँ यो कसरी नाम रहन गयो र कसरी हुन्छ नि अब यो भैँसे गाउँको नामाकरण कसरी भयो हामी हजुरहरूलाई त्यो देखाउनेछौँ। ल है त, हाम्रो भैँसे गाउँको विषयमा यदि हजुर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। Let's go केटो। ल पहिला हामी यहाँ ड्रोन उडाउनेछौँ, ड्रोनबाट हजुरहरूलाई देखाउनेछौँ। त्यसपछि आएर हामी यहाँ पर एउटा हाम्रो पाँच खाने छ नि ठुलो ढुङ्गा, टक्क त्यहाँ ढुङ्गामा गएर हामी अब यसको बुवालाई थाहा छ अरे यो भैँसेको नामाकरण कसरी भयो भनेर, हामी त्यहाँ गएर अनि हामी विस्तृत रूपमा त्यो यहाँ भैँसेको बारेमा जानकारी लिनेछौँ है त।
अहिले चाहिँ हामीले यहाँनिर पुरा मजाले भैँसे गाउँको हामीले निकाल्यौँ। अब हामी यहाँबाट हाम्रो भैँसे गाउँको एउटा विशेषता भनेको हाम्रो यहाँ ठुलो ढुङ्गा छ, यता पाँचखाने ढुङ्गा होइन दाइ। अब हामी त्यहाँ जाँदैछौँ र यसको बुवालाई पनि हामी साथमा लिएर जाँदैछौँ। यसको बुवा चाहिँ यता हल्का कामसाम गर्दै हुनुहुन्छ, त्यही भएर हामी एकछिन यहाँ बसेर ड्रोन सोन उडायौँ। अब हामी तिन चारजना कति हुन्छ हामी त्यहाँ गएर त्यो हामी पाँचखानेको ढुङ्गाको बारेमा र हाम्रो भैँसे गाउँको नामाकरण कसरी भयो हामी त्यो पनि हजुरहरूलाई देखाउनेछौँ है त। ल काका, म अनि यता भिनाजु राजन हामी अब यो गाउँहरू देखाउँदै हजुरहरूलाई हाम्रो भैँसे गाउँमा किन कसरी नाम भयो र हाम्रो विशेषता एउटा भैँसे गाउँको एउटा ठुलो ढुङ्गा छ होइन ठुलो बुवा ए काका, त्यहाँनिर छ।
हो, ठुलो ढुङ्गा छ।
अब हाम्रो त्यहाँ गएर हामी विस्तृत रूपमा हजुरहरूलाई हामी देखाउनेछौँ भैँसे गाउँको नामाकरण कसरी भयो र भैँसे गाउँ कस्तो भनेर हजुरहरूले अघि ड्रोनबाट देखिसक्नुभयो हाम्रो गाउँको। यदि हामीले यो बनाउनुको रिजन चाहिँ यदि हामी पछि मरेर गए पनि हाम्रो छोरा नाति पल्लातीहरूले हेरेर ल है भैँसे गाउँ भने यस्तो रहेछ भन्ने थाहा होस् भन्ने उद्देश्यले हामी यो भिडियो बनाउन गइरहेका छौँ है त। ल हामी अब यताबाटै हाम्रो अहिलेको पालामा चाहिँ भैँसे गाउँहरू यस्ता यस्ता छन्, पछि कस्तो हुन्छ हाम्रो छोरा नातिको पालामा थाहा छैन होइन। ल अब हामी यहाँबाट गाउँै गाउँ सरेर हामी जाँदैछौँ, काका म अनि राजन मुना भिनाजु हामी टक्क लाएर। तर जे जस्तो भयो नि ठाउँ चाहिँ दामी हो हाम्रो ठाउँ, अन्त सबैलाई आफ्नो आफ्नो गाउँ प्यारै लाग्छ होइन। ल काका, लगभग यहाँ हाम्रो गाउँमा कतिवटा जति घरहरू छ होला?
यहाँ त लगभग बस्ती त 100 जति होला।
100 बस्ती जति छ अहिले।
बढी होला, घटी छैन।
ए लगभग हाम्रो भैँसे गाउँमा चाहिँ घरहरू अघि ड्रोनबाट नै हजुरहरूले देख्नुभयो, लगभग 100 घर जति छ अरे। हामीले उहाँबाट जानकारी लियौँ। लुगा धुन लाउनु भएको?
यो नारायण पाँच खाने ल आऊ।
ल ल ठिक छ नि होइन। ल यो चाहिँ सिन्धुपाल्चोक भैँसे है त, भैँसे भन्ने ठाउँहरू धेरै हुन्छ। ल हाम्रो चाहिँ यो सिन्धुपाल्चोक भैँसेको बारेमा हजुरहरूलाई हामी जानकारी दिँदैछौँ है त। अहिले हामी काका हामी चाहिँ यो मेन यो ढुङ्गाको छेउमा आएका छौँ। हाम्रो चाहिँ पञ्चकन्या हाम्रो भैँसे गाउँको यो चाहिँ फुटबल ग्राउन्ड भयो। टक्क बच्चाहरू फ्युचर खेलाडीहरू खेल्दैछन् फुटबल। तपाईँ फुटबल खेल्न आउँछ भने कान्छा? आउँछ। यो चाहिँ हाम्रो गाउँको आधारभूत विद्यालय श्री पञ्चकन्या। र अहिले हामी हजुरहरूलाई देखाउन गइरहेको विस्तृत रूपमा यो ढुङ्गा हो है त। अहिले चाहिँ हामी तपाईँहरूलाई विशेष गरिकन हाम्रो सिन्धुपाल्चोक भैँसे गाउँको यहाँनिर भैँसे गाउँ कसरी भयो र कसरी नामाकरण भयो भैँसे गाउँ भन्ने विषयमा हामी तपाईँहरूलाई हल्का हाम्रो काकासँग हामी जानकारी लिएर तपाईँहरूलाई हामी भन्नेछौँ।
हजुर,
र यता देख्न सक्नुहुन्छ, यता देखाइदिँदा कान्छु, यो चाहिँ हाम्रो लगभग यो सिन्धुपाल्चोककै सबभन्दा ठुलो ढुङ्गा होला होइन,
सिन्धुपाल्चोकको ठुलो ढुङ्गा यही हो सबसे
ठुलो ढुङ्गा छ। यहाँ माथि टक्क रुखहरू पनि छ। र यो विशेष गरी पहिला चाहिँ म हाम्रो काकालाई के सोध्न चाहन्छु भने यो भैँसे नाम चाहिँ कसरी नामाकरण भयो यस विषयमा हल्का यसो भनिदिनुहोस् त हजुरलाई।
हजुर। यो चाहिँ पहिला पृथ्वीनारायणको साथतिर शाहको पालामा यो ढुङ्गा आएको थियो अरे, बग्दै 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 आएको थियो अरे। अनि यहाँ आएर बस्यो अरे, भैँसे भन्सार तातो पानी भैँसे भन्सारबाट ल्याएको अरे बगाएर। अनि यहाँ आएर ठ्याक्क भैँसी जसरी बग्दाखेरि अनि यो ठाउँको नाम अनि भैँसे भनेर राखे अरे।
अनि मैले अर्को एउटा के पनि सुन्नमा आएको थियो भने मैले अस्ति भर्खर एउटा त्यो भिडियोमा पनि एक ठाउँ गाउँमा गएको थिएँ क्या, त्यहाँनिर अब मान्छेले भन्थ्यो झन्डै झन्डै हाम्रो जस्तै मिल्ने रहेछ क्या। त्यहाँनिर नि के भएको रहेछ भने मान्छेहरूले पहिला बेबटुलमा अब हुन्छ नि अब खर्कण्डहरू त्यस्तो त्यस्तै अब दिने कुरो भन्ने छ, यो चाहिँ कतिकै सत्य हो? पहिला खर्कण्डहरू यस्तो दिन्थ्यो रे यहाँबाट बेबटुलमा भन्ने कुरा थियो त यो ढुङ्गाबाट।
हो, त्यो पनि थियो अरे। अनि त्यो पृथ्वीनारायण शाहको पालामा त अनि जे भने त्यो हुन्थ्यो अरे। अनिखेरि यो यतापट्टि साइड त्यो ओह्रारपट्टिबाट बिहे बटुल व्रतमान छ भनेदेखि हाँडा भाँडाहरू सबैहरू त्यो तामाको भाँडाहरू सबै निकालेर बाहिर राखिन्थ्यो अरे।
अनि त्यहाँबाट फेरि पछि के भएछ अरे भने त्यो अब राम्रो नमातिदिने, त्यस्तै अब ल्याएर राखिदिने भएको कारणले चाहिँ अनि त्यहाँबाट अब जुठो पिठो भयो नि भगवान्लाई, त्यहाँबाट निस्किन अरे, त्यो निस्किन्थ्यो अरे नत्र त्यहाँबाट भयो।
ए
त्यहाँबाट चाहिँ पछि चाहिँ के भएछ अरे भने अनि भैँसी भेडा बाख्राहरू पनि चार बार बेला बेलामा यो ढुङ्गाबाट निस्किन्थ्यो अरे, यहाँ पाखातिर चर्नु जान्थ्यो अरे। अनिखेरि त्यो भैँसीहरू पनि अब काट्ने कोही के गर्ने खाने भएर अनि त्यो पनि फेरि पछि बन्द भयो। त्यस्तो त्यस्तो थियो अरे।
ए त्यस्तो है। ल
यो शक्तिशाली ढुङ्गा यो पाँचकन्या भने।
अब यही ढुङ्गा हो, त्यो ढुङ्गा चाहिँ होइन। अहिले हजुरहरूलाई हामी ड्रोनबाट पनि पुरा देखाउनेछौँ र हरेक गाउँको एउटा विशेषता हुन्छ र हाम्रो भैँसे गाउँको चाहिँ एउटा ढुङ्गा विशेषता छ।
हजुर हजुर अँ अँ
तर कतिपय मानिसहरूले थाहा नभएको कारण हाम्रो गाउँमा पनि अब हाम्रो यस्तो छ भनेर अब हामी अब पछि नरहे पनि हाम्रो छोरा नाति अब पलातीहरूले ल है हाम्रो यस्तो थियो भनेर थाहा पाओस् भनेर हामी यो भिडियो पनि बनाउँदैछौँ।
अँ थाहा पाओस्।
ल है त अब हामी विस्तृत रूपमा अब यो ढुङ्गाको पुरा हजुरहरूलाई ड्रोनबाट पनि हामी हजुरहरूलाई देखाउनेछौँ। सो अहिले हामीले पुरा जानकारी हामीले लियौँ यो पाञ्चकन्या हाम्रो भैँसेको यो ढुङ्गाको बारेमा पनि हजुरहरूलाई थाहा दियौँ। अब हामी यहाँबाट जानुपर्ने हुन्छ। यहाँ हाम्रो भाइहरू छ, तिमीहरूको साथीहरूलाई देखाइदियो है केटाहरू हाम्रो गाउँको बारेमा, हाम्रो भैँसे गाउँ सिन्धुपाल्चोक कसरी भयो भनेर पुरा छ, साथीहरूलाई सेयर गरिदियो है। ल अब हामी यहाँबाट जानेछौँ है त। ल कान्छाहरू बसाऊ है। ल साथीहरू लाग्यो। ल ल है केटाहरू, ल हाम्रो पाञ्चकन्याको फ्युचर खेलाडीहरू, ल गोल कसरी हान्नुपर्छ, प्लान्टिङ हान केटाहरू किपरको। ल ल हाना त, बिस्तारै हाना फेरि। ल आमा खतरा छिराइदियो काउले त यार, पोलो हानेर छिराइदियो। ल बिस्तारै हान, बिस्तारै हान, बिस्तारै हान न, टक्क कटाएर पाउ नाना। सेप हान्यो। हजुरहरूलाई हामीले चाहिँ यता भैँसे गाउँको बारेमा पुरा विस्तृत रूपमा बतायो है त। हाम्रो भैँसे गाउँको यो गाउँ कसरी भयो किन भयो हजुरहरूले थाहा पाइसक्नुभयो है त। ल यदि पछि अब हामी नभए पनि हाम्रो छोरा नाति पुस्ताहरूले यो भिडियो अवश्य हेर्नेछ भनिकन विश्वास अनि आशा गर्छु है त। हुन्छ, फेरि नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा भेटौँला है त। Bye bye.